तिमीसँग हिम्मत छ भने अर्को चुनावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, हाम्रो तर्फबाट हामी ज्ञानेन्द्र शाहलाई उठाउनेछौँ, तिमी ज्ञानेन्द्र शाहसँग कम्पिट गरेर हेर। हामी हाम्रो तर्फबाट रवि लामिछानेलाई उठाउनेछौँ, तिमी रवि लामिछानेसँग कम्पिट गरेर हेर। प्रचण्डजी, आज तपाईँ जति ठुला कुरा गरिरहनु भएको छ, तपाईँले सुहाउँछ कि सुहाउँदैन? तपाईँ आज नागरिकलाई स्याल र आफूलाई बाघको संज्ञा दिनुभएको छ। जुन सोचका आधारमा हिँडिरहनु भएको छ प्रचण्डजी, म एउटा नागरिक बोल्दैछु र नागरिकभन्दा ठुलो शक्ति केही पनि हुँदैन, किनकि नागरिक अपराजित छ, तपाईँ पराजित हुनुहुन्छ। तपाईँलाई हामी नागरिकले पराजित गरेर छोड्नेछौँ। र जब तपाईँ आफूलाई सिंहको रूपमा प्रतिबिम्बित गर्नुहुन्छ, म तपाईँलाई कसरी एउटा मानव भन्ने, तपाईँलाई मैले किन हिंस्रक सिंह भनेर नभन्ने जसले मानिसको रगत चुस्छ? तपाईँ कमाउनका लागि जानुभयो, तपाईँ लुट्नका लागि जानुभएको, तपाईँ हिजो चप्पल लाउन नसक्नेहरू आज तपाईँ अरबपति बन्नु भएको छ। आदरणीय सम्पूर्ण नेपाली नागरिकहरूमा मेरो तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो पानी झरीको बिचमा पनि तपाईँहरूले साथ दिइरहनु भएको छ। तपाईँहरू यो कार्यक्रममा ज्यादै उत्सुकताका साथ सहभागी मात्रै होइन कि साथ दिइरहनु भएको छ, त्यसैले पनि म तपाईँप्रति ज्यादै नतमस्तक छु। म धेरै लामो कुरा गर्न चाहन्न, म मेरो समय मेरा मित्र ज्ञानेन्द्र शाहीजीलाई दिन चाहन्छु। म खालि दुई तिनवटा कुराहरू मात्रै म यहाँहरूसँग राख्छु। एउटा, किन हामी यो सरकार, यो सत्ता, यो व्यवस्थाको विरोध गर्नु पर्यो? किन पानी झरीमा रुझेर, छाता ओढेर हामी यस्तो ठाउँमा बसेर सरकार, सत्ता र व्यवस्थाको विरोध गर्ने किन? म त्यही प्रश्नमा मात्रै म यहाँहरूको विषयमा केही कुराहरू राख्न चाहन्छु। यी आजका सत्तामा बसेका नेताहरू हाम्रा आफ्नै नेताहरू हुन्, हामीले नै नेता बनाएका व्यक्तिहरू हुन्, हामीले नै मत दिएका व्यक्तिहरू हुन्। हामीले आशा गरेका थियौँ, हामीले भरोसा गरेका थियौँ, हामीले विश्वास गरेका थियौँ उहाँहरूले मुलुक बनाउनु हुनेछ, उहाँहरूले नागरिकलाई सेवा दिनुहुनेछ, राज्यले मुलुकको संरक्षण गर्नेछ, राष्ट्र समृद्ध हुनेछ, राष्ट्रियता मजबुत हुनेछ, भ्रष्टाचार हुने छैन, विकास निर्माण हुनेछ, सेटिङ हुने छैन। यस्तै विभिन्न परिकल्पनाले हामीले उहाँहरूलाई विश्वास गर्यौँ। तर हामीले जे विश्वास गर्यौँ, उहाँहरूले जे प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसको ठिक्क उल्टो काम गर्नुभयो। मेरा मित्र बालकृष्ण नेउपानेले, मेरा अग्रज पनि हुनुहुन्छ, उहाँले अघि भनिसक्नुभयो, उहाँहरूले तिनवटा ठुला गल्ती गर्नुभयो। एउटा गल्ती, उहाँहरूले राजनीतिलाई कमाई खाने धन्दा या व्यवसाय बनाउनुभयो, जुन संविधान त गलत छ, राजनीतिक आस्थाका आधारमा गलत छ, राजनीतिक नैतिकताका आधारमा गलत छ, नागरिकहरूको अपेक्षाका विरुद्धमा छ। त्यसैले उहाँहरूले यो मुलुकप्रति एउटा जघन्य अपराध गर्नुभयो। दोस्रो, उहाँहरूले गुठी विधेयक जस्तो राष्ट्रघाती विधेयक ल्याउनुभयो, नागरिकता बेच्ने जस्तो विधेयक ल्याउनुभयो, अहिले हिमाल पनि लिजमा दिने जस्तो कानुनको तयारी गर्दै हुनुहुन्छ र उहाँहरूले सिङ्गो राज्य लागेर होली वाइनलाई संरक्षण गर्नुभयो। यी सम्पूर्ण कुराले के देखाउँछन् भने उहाँहरूलाई यो राष्ट्र, यो मुलुकप्रति माया नै छैन। म यसमा धेरै उदाहरण दिन्न, आज म एउटा उदाहरण मात्रै तपाईँहरू समक्ष राख्छु। म खास गरिकन कामरेड प्रचण्डको बारेमा केही कुराहरू राख्छु। कामरेड प्रचण्डले आफू प्रधानमन्त्री हुँदा इन्डियामा भ्रमण गर्नुभयो। हामी सबैले आशा गरेका थियौँ कि उहाँले मुलुकको इज्जत राख्नुहुनेछ, तर त्यो भ्रमणमा दुईटा देशका प्रधानमन्त्रीहरूको संयुक्त जोइन्ट स्टेटमेन्टको प्याराग्राफ 11, 10, 11, 12, 13, त्यसमध्येको पनि 11मा नेपालको परराष्ट्र नीतिलाई नै भारतमा बुझाउने गरी उहाँले हस्ताक्षर गरेर आउनुभयो। अब यहीँबाट मेरो प्रश्न छ, प्रचण्डजी तपाईँ कति राष्ट्रवादी? प्रचण्डजी, आज तपाईँ जति ठुला कुरा गरिरहनु भएको छ, तपाईँले सुहाउँछ कि सुहाउँदैन? तपाईँ आज नागरिकलाई स्याल र आफूलाई बाघको संज्ञा दिनुभएको छ। म यो दुइटै संज्ञा दिन चाहन्न, यसले तपाईँको चरित्र उद्घाटन गर्छ। बाघ पनि हिंस्रक हुन्छ, स्याल पनि हिंस्रक हुन्छ। तपाईँको चरित्र हिंस्रक चरित्र हो। तपाईँले अहिलेसम्म पनि लोकतन्त्र के हो र लोकतन्त्रमा त्यसका नेताको चरित्र के हुन्छ भन्ने कुरो बुझ्नु भएन र आफूलाई बाघ ठान्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, जबसम्म तपाईँको यो हिंस्रक मानसिकता रहिरहन्छ, तपाईँलाई ठिक गर्नको लागि लेनिन विष्ट नै काफी छन्। तपाईँलाई एक दिन लेनिन विष्टले हेगमा उभ्याउनेछन्। तपाईँले धेरै ठुला कुरा गर्न सुहाउँदैन। तपाईँ आज हामी नागरिकहरूको विरुद्धमा तपाईँ भाषण गर्दै हिँडिरहनु भएको छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के नागरिकले यो राष्ट्र बचाउँ भन्दाखेरि तपाईँ नागरिकको विरोध गर्ने? तपाईँ को हो? तपाईँ नागरिक विरोधी हो। भ्रष्टाचार नगरौँ, भ्रष्टाचारलाई उन्मूलन गरौँ भन्ने आवाज बोक्नेहरूलाई तपाईँ यो सिस्टम फाल्न लाग्यो भनेर भन्ने तपाईँ को हो? तपाईँलाई यो अधिकार कहाँबाट आउँछ? यसैले प्रमाणित गर्दछ प्रचण्ड तपाईँ भ्रष्टाचारी हो। यदि तपाईँ भ्रष्टाचारी होइन भने म तपाईँलाई दुईटा कुरा मात्रै भन्छु। एउटा, तपाईँको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा क्यान्टनमेन्टको विषयलाई लिएर 32 अरबको जुन मुद्दा छ, फाइल छ, त्यो फाइललाई कारवाही गर्नको लागि अगाडि बढाउनुहोस्, नरोक्नुहोस्। तपाईँ भ्रष्टाचारी हो कि होइन भन्ने कुरो त्यही फाइलले प्रमाणित गर्छ। के तपाईँसँग हिम्मत छ? तपाईँ आफ्नो 50औं वर्षगाँठ एनसेलका मालिकको घरमा गएर मनाउनुहुन्छ र तपाईँका अनन्य मित्रसँगै युद्ध लड्नुभयो, 17,000लाई मार्नुभयो, अनि त्यसलाई तपाईँ गौरव ठान्नुहुन्छ। तपाईँका मित्र बाबुराम भट्टराईले भन्नुभयो तपाईँहरूले एनसेलबाट 10 अरब घुस लिनुभयो, त्यही कारणले उहाँले तपाईँको पार्टी छोड्नुभयो। अब तपाईँ प्रमाणित गर्नुहोस्, बाबुराम भट्टराईलाई तपाईँ च्यालेन्ज गर्नुहोस् कि त्यो पैसा लिएको होइन भनेको प्रमाणित गर्नुहोस्। तर आज तपाईँ एनसेलका मालिकको घरमा आफ्नो उत्सव मनाउने, एनसेलबाट पैसा लिने अनि अदालतबाट एनसेललाई ठुलो अरबौं अरबको कर तिर्न नपर्ने गरी फैसला हुने, के यो षड्यन्त्रमा तपाईँ काहीँ सहभागी त हुनुहुन्न? तपाईँलाई शङ्का नागरिकले नगर्ने? त्यसैले तपाईँ आज जुन सोचका आधारमा हिँडिरहनु भएको छ प्रचण्डजी, म एउटा नागरिक बोल्दैछु र नागरिकभन्दा ठुलो शक्ति केही पनि हुँदैन, किनकि नागरिक अपराजित छ, तपाईँ पराजित हुनुहुन्छ। तपाईँलाई हामी नागरिकले पराजित गरेर छोड्नेछौँ र तपाईँको भ्रष्टाचारका लागि हामी तपाईँलाई निश्चित रूपमा दण्ड दिनेछौँ। त्यो दिन छिटै आउनेछ, त्यसको प्रतीक्षा गरेर बस्नुहोस्। तपाईँ र खड्गप्रसाद ओली र शेरबहादुर देउपालाई म दुई तीनवटा कुरा भन्छु, राम्रोसँग सुन्नुहोस्। हामी तपाईँहरूसँग डराउँदैनौँ, किनकि हामी नागरिक हौँ। हामी यो मुलुकलाई माया गर्छौँ, हामी भ्रष्टाचारको विरुद्धमा लड्छौँ र हामी राजनीतिलाई मागी खाने भाँडो बनाउनु हुँदैन भन्छौँ। तर तपाईँ त्यही काम गर्नुहुन्छ, त्यसैले तपाईँसँग डर छ, तपाईँसँग ईर्ष्या छ, तपाईँले खुट्टा कमाउनु भएको छ र तपाईँले सत्ताबाट हट्ने दिन नजिकै गर्दा तपाईँ आत्तिनु भएको छ। त्यसैले तपाईँको यो डर, तपाईँको यो भय र तपाईँको यो हताशले तपाईँलाई नै समाप्त पार्नेछ, किनकि तपाईँ नागरिकको कित्ताभन्दा विरुद्धमा उभिनु भएको छ, नागरिक विरोधी बन्नु भएको छ।
मलाई एनसेलबाट कल नगर्नु,
म तपाईँलाई अहिले पनि मौका दिन चाहन्छु।
बिजलीबाट कल गर्नुहोस्, त्यो मात्र कुरा।
तपाईँलाई के मौका दिन्छु भने नागरिक आयोग गठन गर्नुहोस्, निष्पक्ष, निष्कलङ्कित र स्वतन्त्र व्यक्तित्व।
त्यो एनसेल रिजेक्ट हो, किन कल गर्नु? राष्ट्रका लागि एउटा
त्यस्ता थुप्रै व्यक्तित्व हुन सक्छन्। उदाहरणका लागि
नागरिक नै हुन सक्दैन क्या।
सुखदेव भट्टराई जस्ता व्यक्तिको अध्यक्षतामा नागरिक आयोग गठन गर्नुहोस्। तपाईँसँग 2/3 बहुमतको सरकार छ, तपाईँ गर्न सक्नुहुन्छ, चाहनुभयो भने तपाईँ 2 दिनमा गर्न सक्नुहुन्छ। र त्यो आयोगभित्र त्यसको कानुनी दायरामा तपाईँ तिनटै नेता बनाउँदाहरू, मेरो लागि तपाईँ नेता होइन, तर तपाईँले आफूलाई नेता ठान्नु भएको छ। तपाईँले नागरिक आयोग समक्ष आफूलाई उभ्याउनुहोस् र क्लिन चिट लिनुहोस्। तपाईँले त्यो क्लिन चिट जबसम्म लिनुहुन्न तबसम्म मेरो लागि तपाईँ भ्रष्टाचारी हो र सिङ्गो नेपाली नागरिकको लागि पनि तपाईँ भ्रष्टाचारी हो। हामीले के भन्यौँ? हामीले बहुत थोरै कुरा भन्यौँ। हामीले नागरिकको आवाज बोल्यौँ। त्यो आवाज के बोल्यौँ भने तपाईँले अहिलेको लोकतन्त्रलाई मागी खाने भाँडो बनाउनु भयो, निर्वाचनलाई मत किन्ने, उम्मेदवारी किन्ने, पैसा बाँड्ने, भोजभतेर गर्ने, गुन्डा परिचालन गर्ने, छल कपट गर्ने अनि चुनाव जित्ने, यो लोकतन्त्र नै होइन। तपाईँ यदि यसलाई लोकतन्त्र भन्नुहुन्छ भने तपाईँले हामी नागरिकलाई भ्रममा राखिरहनु भएको छ। अब हामी यो भ्रममा बस्न चाहँदैनौँ। हामीले भनेको यति हो, के तपाईँ यो निर्वाचन प्रणालीलाई सुधार गर्न सक्नुहुन्छ?
यदि तपाईँ सक्नुहुन्छ भने म मान्छु तपाईँमा लोकतन्त्रको अलिकति पनि मिनिङ छ, अलिकति पनि लोकतन्त्रप्रति आस्था छ। तर जब तपाईँ आफूलाई सिंहको रूपमा प्रतिबिम्बित गर्नुहुन्छ, म तपाईँलाई कसरी एउटा मानव भन्ने, तपाईँलाई मैले किन हिंस्रक सिंह भनेर नभन्ने जसले मानिसको रगत चुस्छ। त्यसैले तपाईँको लोकतन्त्रप्रति अलिकति पनि आस्था छ भने यो निर्वाचन प्रणाली सुधार गर्नुहोस्, एउटा। दोस्रो, यदि तपाईँ लोकतन्त्रमा नागरिकको भूमिका देख्नुहुन्छ भने विदेशमा बस्ने 80 लाख नेपालीलाई मतदानको अधिकार सुरक्षित गर्नुहोस्। यो तपाईँ एक हप्ताभित्र गर्न सक्नुहुन्छ। तर तपाईँहरूले यो गर्नु भएन। खड्गप्रसाद ओलीजी, तपाईँ आज सत्तामा प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्ड तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ, शेरबहादुर देउपा तपाईँ विपक्षी दलको नेता हुनुहुन्छ, लामो समयसम्म प्रधानमन्त्री बन्नुभयो, सत्ताको स्वाद छ तपाईँलाई। तपाईँहरूले यदि यो काम गर्न सक्नु भएन भने यो संविधानको धारा 47 अन्तर्गत यो मुलुकलाई बचाउने दायित्व नागरिकसँग छ र हामी नागरिक तपाईँको विरुद्धमा उभिन संवैधानिक रूपमै बाध्य छौँ। हामीलाई बाध्य बनाइएको छ। म तपाईँलाई धेरै ठुला कुरा गरिरहेका छौँ हामी नेपाली नागरिकले। आज शिक्षामा जुन चरम व्यापारीकरण गर्नुभएको छ, तपाईँका आफ्ना दलका, तपाईँका आफ्ना नातागोताका, तपाईँका आफ्ना मान्छेका, किनकि संसदमै तपाईँ 65-70 जोडी त संसदमै हुनुहुन्छ, 6 करोड त तपाईँले प्रत्येक वर्ष नै लिनुहुन्छ, कसैले विरोध गर्नुहुन्न। अनि तपाईँले शिक्षा र स्वास्थ्यलाई जसरी व्यापारीकरण गर्नुभएको छ त्यसको अन्त्य गर्नुहोस् न। प्रत्येक गरिबले मेरा छोराछोरी राम्रो स्कुलमा पढ्न पाउँछन्, उसको भविष्य सुनिश्चित छ भन्ने कुरा जबसम्म विश्वास गर्न सक्दैन तबसम्म यो सरकार गरिब नागरिकको सरकारै होइन, यो सामन्तहरूको सरकार हो। तपाईँ हामीलाई सामन्त भन्नुहुन्छ तर वास्तवमा तपाईँ सामन्त हो। हामी गरिब नेपालीको लागि लडिराखेका छौँ। आज एउटा गरिब नेपालीले अस्पतालमा आफ्नो छोरी बिमारी भएर लाँदाखेरि छोरीको मृत्यु हुँदा 10,000 तिर्न नसकेको चरम दर्दनाक अवस्थाहरू मुलुकमा छन्। तपाईँ त्यो प्रति कहिले संवेदनशील हुनुहुन्न, एक शब्द बोल्नुहुन्न, राज्यले एउटा इन्टरभेन्सन गर्दैन। तपाईँ कसरी गरिबको पक्षमा हुनुहुन्छ? तपाईँ कसरी सर्वहारा हो? तपाईँ कसरी कम्युनिस्ट हो? तपाईँभन्दा कम्युनिस्ट त हिजोका राजा महाराजाहरू थिए जसले यो मुलुकमा धेरै सुधारका कामहरू गरे। त्यसैले म तपाईँलाई भन्छु प्रचण्डजी, शेरबहादुरजी, लगायतका तपाईँ नेताहरू, खड्गप्रसाद ओलीजी, तपाईँहरू यो मुलुक विरोधी, राष्ट्र विरोधी, जनता विरोधी काम गर्नुभएको। मन्त्री बनेर पैसा कमाउन पाइन्छ, सांसद बनेर सेटिङ गर्न पाइन्छ भन्ने कुरामा विश्वास छ र त्यही भइरहेछ। त्यसैले हामी भन्छौँ अबको सांसद मन्त्री बन्न नपाउने व्यवस्था गर्नुहोस्, हामी तपाईँलाई समर्थन गर्नेछौँ। तपाईँ सक्नुहुन्छ? तपाईँ सत्तामा बस्ने यो हिम्मत छ? छैन, किनकि तपाईँ शासन सुशासनको लागि तपाईँ सत्तामा जानुभयो कि होइन? तपाईँ कमाउनका लागि जानुभयो, तपाईँ लुट्नका लागि जानुभएको, तपाईँ हिजो चप्पल लाउन नसक्नेहरू आज तपाईँ अरबपति बन्नु भएको छ। सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था हुँदैन तबसम्म हाम्रो यो लडाईँ जारी रहनेछ। र हाम्रो स्पष्ट माग छ, प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्नेछ। तिमीसँग हिम्मत छ भने अर्को चुनावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, हाम्रो तर्फबाट हामी ज्ञानेन्द्र शाहलाई उठाउनेछौँ, तिमी ज्ञानेन्द्र शाहसँग कम्पिट गरेर हेर। हामी हाम्रो तर्फबाट रवि लामिछानेलाई उठाउनेछौँ, तिमी रवि लामिछानेसँग कम्पिट गरेर हेर। त्यसैले जबसम्म तिमी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था यो संविधानमा गर्दैनौ तबसम्म हामीलाई यो संविधान स्वीकार्य छैन।
अनि गर्नु पर्दैन गोली
म तपाईँहरूलाई अब दुईटा अनुरोध गर्छु।
प्याङगाउँमा त प्याङगाउँमा।
एउटा अनुरोध, यो सत्ता, यो सत्तामा बस्ने व्यक्तिहरू र यो शासन व्यवस्था सुध्रिनेवाला छैन। यसले आफ्नो लुटतन्त्रको, भ्रष्टाचारको र व्यथितिको सीमा नाघिसक्यो। अब यो सुध्रिन्छ भन्ने हामीले विश्वास गर्न थाल्यौँ भने हामीले आफूलाई मात्रै भ्रममा राख्दैनौँ, हामी पछाडिको सन्तति र सिङ्गो मुलुकलाई भ्रममा राख्छौँ। त्यसैले यो भ्रमबाट मुक्त हौँ र त्यसैले अब भनौँ, म मेरो मुलुकलाई बचाउँछु, म मेरो सन्ततिलाई राम्रो मुलुक छोड्छु, यो मुलुकमा लुटतन्त्र, भ्रष्टाचार र व्यथितिको अन्त्य गर्छु। त्यसैले यो शासन व्यवस्थाको अन्त्यको लागि म नेपाली नागरिक भएर लड्छु र नेपालका लागि नेपालीमा आबद्ध हुन्छु भन्ने जब तपाईँ प्रतिज्ञा गर्नुहुन्छ, त्यो प्रतिज्ञा गरेको एक महिनामा यो शासन व्यवस्था, यो सत्ता उल्टिनेछ। र अन्तिममा मेरो तपाईलाई अनुरोध के हो भने यही असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा नेपालका लागि नेपालीले एनसेलमा भएको भ्रष्टाचार, मुलुकमा भएको भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको विरुद्धमा व्यापक नागरिक सभा गर्दैछ। त्यो सभामा उपस्थित भइदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र मैले एउटा कुरा बिर्सेछु, मैले त्यो भन्नै पर्ने हुन्छ, त्यो म फेरि प्रचण्डजीलाई नै भन्छु। प्रचण्ड र हाम्रो बीचमा एउटा फरक छ। प्रचण्डजी बन्दुकमा विश्वास गर्नुहुन्छ, भायोलेन्स ध्वंसात्मक कुरामा विश्वास गर्नुहुन्छ, मान्छे मार्ने कुरामा विश्वास गर्नुहुन्छ र आफूलाई सिंह जस्तो ठान्नुहुन्छ। हामी शान्तिमा विश्वास गर्छौँ, हामी भाइचारामा विश्वास गर्छौँ, हामी हाम्रो परम्परा, धर्म, संस्कृति, आचार व्यवहारमा हामी विश्वास गर्छौँ, हामी नैतिकतामा विश्वास गर्छौँ। त्यसैले तपाईँ अशान्तको मार्गमा, तपाईँ ध्वंसको मार्गमा हुनुहुन्छ, हामी शान्तिको मार्गमा छौँ। हाम्रो अभियान पूर्णत शान्तिवादी आन्दोलन हो। यसमा कसैले डराउनु पर्ने छैन, किनकि यो संविधानले नै,
आवश्यक छैन।
यो संविधानको एउटा धारा, धारा 274 को 1, त्यसले के भन्छ भने यो राष्ट्रको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र अक्षुण्णता, यी तीनटा कुरा बाहेक सबै कुरामा यो संविधान परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ।
शेखर दाजुसँग
अर्थात् गणतन्त्र पनि हटाउन सकिन्छ, सङ्घीयता पनि हटाउन सकिन्छ, धर्मनिरपेक्षता पनि हटाउन सकिन्छ र जातीय रूपमा अहिले गरिएको संरक्षण पनि हटाउन सकिन्छ। त्यसैले अब यो संविधानलाई सिङ्गो पाङ्गो रूपमा परिमार्जन या यो संविधानको खारेजी गरेर एउटा नयाँ मुलुकलाई सुहाउँदो नागरिकको संविधान नल्याउने हो भने यो मुलुक बस्नेवाला छैन। त्यसैले अब तपाईँ हाम्रो हातमा जिम्मेवारी छ यो मुलुक बचाउने कि यिनै सिंहहरूको हातमा मुलुक छोड्ने, जसले तपाईँ हामीलाई दारा नङ्ग्रा समेतले निचोरेर खानेछ। यही सिंहलाई हामीले पोस्ने कि अब नागरिकले यी सिंह बनाउँदाहरूलाई एउटा खोरमा हालेर यी भ्रष्टाचारीहरूलाई दण्डित गर्ने विकल्प हाम्रो हातमा छ।